भोलि चाहिँ रक्षाबन्धन है। अनि रक्षाबन्धन नजिक आउँदै गर्दा आफ्नो दिदी साथमा भएन भने, आफ्नो दिदीको हातबाट ध्वजा बाँध्न पाएन भने, राखी लाउन पाएन भने एउटा भाइलाई कस्तो फिल हुन्छ होला क्या है। यो चाहिँ इन्डियामा भएको घटना होइन, देशैभरि, इन्डियाको देशैभरि अनि नेपालभरि, पाकिस्तानभरि जताततै फैलिरहेको छ होइन। मान्छेहरू यतिसम्मको राक्षस पनि हुँदो रहेछ कि जनावरले पनि गर्दैन होला कि होइन, बरु यस्तो हरकत गर्दै गर्दैन नि, तर मान्छेको रूपमा चाहिँ राक्षस पनि छन् कि होइन। डाक्टर मौमिता देवनाथ, उहाँको आत्माले चाहिँ शान्ति पाओस् होइन, जहाँ पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ 36 घन्टाको ड्युटीपछि अनि रेस्ट गर्न जानुहुन्छ। तब चाहिँ अनि यहाँ पुरै पेसेन्ट नै मिलेर, कतिजना पेसेन्ट मिलेर त्यस्तो घिनलाग्दो हरकत गर्ने हो त नि, त्यस्तो सोच्दै नसोचेको होइन। एउटा डक्टरले चाहिँ पेसेन्टलाई बचाउँछ कि होइन, पेसेन्टको केयर गर्छ, उसको रोग पत्ता लगाउँछ अनि केयर गर्छ, उसलाई बचाउन कति मेहनत गरेर हुन्छ कि होइन। तर पेसेन्टले नै मिलेर एउटा डक्टरलाई त्यस्तो नराम्रो गर्छ हुन्छ त होइन, लेडिज डक्टरलाई। मान्छेहरू कहाँसम्मको कति घिनलाग्दो सोच्ने, घिनलाग्दो गर्न सक्ने हो कि है। उहाँलाई चाहिँ कति चोट लाग्यो होला कि, कति पीडा भयो होला कि है। त्यो पेनले हुन्छ नि, जताततै चोट के, आँखामा, नाकमा, मुखमा, प्राइभेट पार्ट्स होइन, रगत, मुखबाट रगत, घाँटीमा भाँचिएको, के के भाँचिएको होइन। मान्छेहरू त्यस्तो पनि हुन्छ त, छ्या, जताततैबाट कति पेन होला कि, कति ठाउँ कति हुन्छ नि, उहाँको चाहिँ कति ठाउँ उस भएको छ कि, शरीरको कति भाँचिएको छ कि अङ्गहरू, त्यस्तो पनि गर्छन् मान्छेले। अझै अहिले त यो रिसेन्टली घटना भयो होइन, कोही मान्छेहरू यस्तो छन् मिम बनाएर हुन्छन् कि त्यो डक्टर मौमिता देवनाथको बारेमा मिम बनाइरहेछन् कि के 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 के। अलिकति सेन्स दिमागै छैन कि हो कि मान्छेहरूको होइन। कोही मरिरहेछ, त्यस्तो गरिरहेछ मान्छेलाई कसैले होइन, मिम बनाएर हालिरहेछ कि। अनि कुनै केटाहरू यस्ता छन् फेरि जसले चाहिँ केटीहरूलाई गिद्धे नजर लगाउँछन्, नराम्रो नजरले हेर्छन्, नराम्रो भनेको हुन्छन्। अनि फेरि उनीहरूले फेरि रेस्ट इन पिस भन्दै हालेर हुन्छन् कि रेस्ट इन पिस। तिमीहरू खास तिमीहरूको जस्तै त्यो नजर गलत भएको केटीहरूलाई नराम्रो नजरले हेर्छौ नि केटाहरू, हो त्यस्तै तिमीहरूले गर्दै हो क्या यस्तो घटना हुनु पनि। डक्टरको हस्पिटलमा मात्रै भएन कि बाहिर पनि भइ जति भइरहेछ नि, तिमीहरू जस्तै केटाहरू जसले चाहिँ केटीलाई नराम्रो नजरले हेर्छ नि शरीरको लागि, छि शरीरको लागि त्यस्तो गर्ने हो। तिमीहरूको त्यो जाबो एकछिनको उस कन्ट्रोल गर्न सक्दैनौ। तिमीहरू जस्तो नराम्रो गिद्धे नजर भएकोले गर्दा यस्तो घटना हुनु पुग्ने हो कि। गर्ल्सहरू चाहिँ सेफै छैन क्या, तिमीहरू जस्तोले गर्दाखेरि केटाहरूको नाम पनि अलिकति हुन्छ नि बिग्रिरहेको हुन्छ कि, बदनाम हुन्छ कि। त्यही भएर गर्ल्सहरू पनि सेफ हुनु पऱ्यो, आफ्नो अलिकति ध्यान राख्नु पऱ्यो। अहिले यो रिसेन्टली घटना भयो भने त्यसले चाहिँ धेरै क्राउड उहाँको जस्टिसको लागि चाहिँ होइन धेरै क्राउड जम्मा गरेको छ क्या। अनि देशभरको मान्छे हुन्छ नि सबैको मन दुखायो क्या, अझै त्यहाँ मात्रै होइन कि बाहिर देशको मान्छेहरूको पनि मन दुखायो क्या। त्यस्तो कस्तो जनावरले पनि गर्दैन कि मान्छेहरूलाई कतिसम्म सोच आउने हो कि आफ्नो एकछिनको त्यो शरीर के नै हो र होइन, शरीरको लागि चाहिँ त्यस्तो गर्ने हो, अलिकति कन्ट्रोल हुन सक्नुपर्छ कि। सबैमा हुन्छ तर त्यस्तो गर्ने होइन, कसैको लागि आफ्नो उसको लागि, आफ्नो फाइदाको लागि, आफ्नो उसको लागि, एकछिनको उसको लागि कसैको इज्जत लुट्ने होइन, कसैको ज्यान लिने होइन। तर के गर्ने होइन, मान्छेको रूपमा चाहिँ राक्षस छन् होइन, मान्छेको रूपमा शैतान छन् होइन, तिनीहरूले बुझ्दैनन् कि त्यस्तोलाई मिल्ने भए त होइन मैले पनि च्याप च्याप समातेर मार्थेँ कि चाहिँ हुन्छ क्या। त्यस्तो नराम्रो उस गर्ने मान्छेहरूलाई त्यस्तोसम्म गर्छ नि त है। त्यस्तो रेपिस्ट, ग्याङ रेप गर्ने हो त नि डक्टरले पेसेन्टको ज्यान बचाउँछ, पेसेन्टहरूले मिलेर चाहिँ उस डक्टरलाई मात्रै गर्ने, डक्टरले त्यस्तो गर्ने हो त नि। त्यो डक्टरको केसमा मात्रै भएन कि बढिरहेको छ कि नेपालमा पनि भयो, निर्मला पन्त भयो, अहिले के भयो होइन, पुरै त्यस्तो मात्रै छ कि सेफै छैन।
अलिकति सेफ पनि गर्ल्सहरू नै सेफ हुनु पऱ्यो, बोइजहरू अनि अलिकति आफ्नो माइन्डसेट राम्रो बनाउनु पऱ्यो। गर्ल्सहरूलाई, केटीहरूलाई चाहिँ, महिलाहरूलाई नराम्रो नजरले हेर्नु भएन। के तिमीहरू आफ्नो कामुकतालाई अलिकति कन्ट्रोल गर्न सक्दैनौ? केटाहरूको नाम मात्र बदनाम गर्छौ। छि, तिमीहरू त्यो अलिकति यो छ नि, यो केटीहरूलाई नराम्रो नजरले हेर्ने, त्यस्तोलाई त छि भन्छ कि। त्यसरी अहिले जुन घटना भयो एकदमै नराम्रो भयो होइन, उहाँको आत्माले चाहिँ शान्ति पाओस्, छिटै जस्टिस पनि मिलोस् है। त्यही हो। अनि गर्ल्स पनि सेफ हुनु पऱ्यो अलिकति। केटाहरू हो, केटाहरूले ड्रेसअपले गर्दा नि अलिकति त्यो होस् नराम्रो नजरले हेरेर आउँछ, नराम्रो भनेर आउँछ कि। मैले एउटा केटा भएर चाहिँ सुनिरहेको हुन्छु केटाहरूको मुखबाट, ड्रेसअपले गर्दा पनि हल्का त भनेर हुन्छ, मान्छे तिमीहरूको माइन्डसेट हुन्छ नि, तर ड्रेसअपले गर्दा पनि हल्का केटाहरूले चाहिँ नराम्रो भनेर आउँछ। तर मैले होइन कि मैले अरूबाट सुनेको छ अरू केटाहरूबाट त्यस्तो भनेको चाहिँ एकदमै गलत हो क्या। अहिले जे भयो एकदमै नराम्रो भयो, उहाँको आत्माले चाहिँ शान्ति पाओस्, छिटै जस्टिस पनि होस् है। यस्तो चाहिँ अब कसैले नहोस् के। भोलि रक्षाबन्धन छ, अब आफ्नो भाइले चाहिँ, आफ्नो भाइहरूले चाहिँ आफ्नो दिदीको हातबाट राखी लाउने बेलामा उहाँको क्रिया गरेर बस्नु क्रिया गरेर बसिरहेको छन् होला होइन। जे भयो नराम्रो भयो, अहिले बढ्दैछ यो चाहिँ, यो वस्तु बढिरहेको छ क्या। त्यही भएर सेफ भएर बस्नु होला गर्ल्स पनि होइन। यो जसलाई पनि हुनसक्छ कि एउटा केटाले गर्दाखेरि अर्को केटाको नाम बदनाम हुन्छ, अनि यसलाई हुँदैन भन्न सकिँदैन कि सबैको कसैलाई नभओस् होइन। तर यस्तो मान्छेको रूपमा चाहिँ, केटाको रूपमा, मान्छेको रूपमा शैतान कम छैनन् के, धेरै नै छन् के। त्यही भएर गर्ल्सहरू सेफ हुनु अनि उहाँलाई पनि अब छिटै जस्टिस मिलोस्, यही भन्न चाहन्छु।